के भुन्टीले आफ्नो सारा जीवन बर्बाद पार्ने षड्यन्त्रकारीहरू विरुद्ध जित निकाल्न वा फेरि एकपटक परिवारभित्रकै धोका र परपञ्चको शिकार बन्ने छिन्? नमस्कार दर्शकवृन्द, स्वागत छ तपाईहरू सबैलाई हाम्रो युट्युब च्यानलमा। आज हामी कुरा गर्दैछौँ बहुचर्चित नेपाली सिरियल भुन्टीको 327औं भागको। आजको यो एपिसोडमा पारिवारिक कलह, अदालती मुद्दा र डरलाग्दा षड्यन्त्रहरूले कथालाई अति नै रोमाञ्चक मोडमा पुर्याएको छ। त्यसैले भिडियोलाई अन्त्यसम्म हेर्न नभुल्नुहोला। आउनुहोस् आजको यो भाग सुरु गरौँ। आजको 327औं भागमा कथाले एकदमै उथलपुथलकारी मोड लिएको छ। सुरुवातमै अदालतको पेशी र त्यसलाई वरपर राखेर बुनिएका जालजेलहरू स्पष्ट रूपमा देखिएको छ। अदालतमा मुद्दाको फैसला आफ्नो पक्षमा पार्न र भुन्टीलाई पूर्ण रूपमा कमजोर बनाउनका लागि पात्रहरूले विभिन्न दाउपेच र नाटकहरू रचिरहेका छन्। यता भुन्टीको भेषमा देखिएकी सुकुमाया र भूपेन्द्र बीचको सम्बन्धले कथामा नयाँ मोड ल्याएको छ। भूपेन्द्र र जेरीको आपसी कुराकानीले कथालाई झनै रहस्यमयी र अँध्यारो बनाएको छ। उनीहरूले सुरुमा भुन्टीसँग रिस र बदलाको भावना व्यक्त गर्छन् भने पछि मुद्दा फिर्ता लिन लगाउने नाटक गरेर भित्रभित्रै अर्को भयानक षड्यन्त्र बुन्छन्। विशेष गरी भूपेन्द्र र जेरीको फोन वार्ताको क्रममा उनीहरूले भुन्टीलाई फकाएर मुद्दा फिर्ता लिन लगाउने र त्यसपछि सिद्ध्याइदिने वा फसाउने जस्ता खतरनाक योजनाहरू बनाएको कुरा स्पष्ट हुन्छ, जुन कुरा सुकुमायाले ढोका पछाडि लुकेर समेत सुनेकी थिइन्। घरभित्र पनि भुन्टीलाई मानसिक तनाव दिने, अपमानित गर्ने र विभिन्न बहानाहरूमा टुना लगाउने प्रयासहरू भइरहेका छन्। सासु आमा र परिवारका अन्य सदस्यहरूको व्यवहार पनि भुन्टीप्रति एकदमै रुखो र पूर्वाग्रही रहेको छ। तर यी सबै अवरोध, धम्की र धोकाका बावजुद पनि भुन्टीले आफ्नो हक र अधिकारका लागि देखाएको अडान र सहनशीलता निकै नै मार्मिक छ। आफ्नो घर परिवारका सदस्यहरूबाट निरन्तर पाइरहेको तिरस्कार र परपञ्चले उनको जीवनलाई कष्टकर बनाएको भए पनि उनको भित्री आँट कमजोर भएको छैन। जेरी र भूपेन्द्रको योजनाले गर्दा घरको वातावरण थप तनावपूर्ण बनेको छ र कसैले पनि सुखको सास फेर्न पाएका छैनन्। अब कुरा गरौँ आगामी भागमा के हुन सक्छ भन्ने विषयमा। भूपेन्द्र र जेरीले आफूलाई सिद्ध्याउन वा फसाउनका लागि लुकीछिपी कस्तो भयानक षड्यन्त्र र नाटक गर्दैछन् भन्ने कुराको सुराग भुन्टीले पाइसकेकी छिन्। त्यसैले अब आउने भागमा भुन्टी उनीहरूको यो चालमा सहजै फस्ने छैनन्, बरु उनले यो गोप्य योजनालाई चिर्नका लागि अझ बलियो प्रमाण जुटाउने छिन्। भूपेन्द्रले माफी मागेर वा नाटक गरेर मुद्दा फिर्ता गराउन खोजे पनि भुन्टीले अब उनीहरूको कुनै पनि कुरामा विश्वास गर्ने छैनन् भन्ने लाग्दैन। उल्टो भुन्टीले अदालती लडाईँलाई अझै मजबुत बनाउँदै उनीहरूको पर्दाफास गर्नेछिन् भन्ने अनुमान गर्न सकिन्छ। प्रिय दर्शकवृन्द, तपाईँ भुन्टी सिरियलको रेगुलर दर्शक हुनुहुन्छ भने वा भुन्टीको पक्का फ्यान हुनुहुन्छ वा सधैँ अन्यायमा परेकी भुन्टीले न्याय र आफ्नो अधिकार पाएको हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई अहिले नै सब्सक्राइब गरिहाल्नुहोस्, किनकि तपाईहरूको एक सब्सक्राइबले हामीलाई यस्तै मेहनतका साथ नयाँ भिडियोहरू बनाउन ठूलो प्रेरणा दिन्छ। आजको यो समीक्षा तपाईलाई कस्तो लाग्यो? तलको कमेन्ट बक्समा आफ्नो विचार राख्न नभुल्नुहोला। भिडियो मन परेमा लाइक र सेयर गर्नुहोला। फेरि पनि हामी यस्तै नयाँ समीक्षामा भेट्नेछौँ। तबसम्मको लागि बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।